स्पेसल्ली त साथीहरू, आज मेरो पर्फर्म छ ल। Roommate friend, thank you, thank you छ।
award महोत्सव त्यसै त्यसै।
Hello everyone, welcome to my YouTube channel. आज म यति प्रिटी भएर, अझै फुल लुक्स त देखाउनै नमिल्ने रहेछ। अनि आज म यस्तो प्रिटी भएर कता जाँदैछु भने, मैले अहिले भ्लग स्टार्ट गरेको घरबाटै, because जाँदा जाँदा मेकअप सेकअप उत्रिसक्यो भने म फेरि पुरानै उसमा आइपुग्छु भनेर अहिले चाहिँ विथ मेकअप। अनि कपाल रोल गराउनु थालेको जानेन क्या, तर अलिअलि भयो भने यसो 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 भएको छ। यति त घरमा बाटेर सुते पनि हुन्थ्यो होला होइन, तर मैले चाहिँ त्यो उसबाटै बनाएको, तर आएन होइन, सिक्नै छ। सो आज म कहाँ जाँदैछु हजुरहरूले पक्कै पनि थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ होला। अनि आज के के हुन्छ फुल डेको बारेमा हजुरहरूले फुल भ्लग हेर्नुपर्ने हुन्छ साथीहरू। सो मसँगै रहनुहोला, इन्जोय my vlog and नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने सबैजनाले कमेन्ट सेयर त पक्कै गर्नुहुनेछ मेरो साथीहरूले। ल let's go. कपाल चाहिँ यो लगाएको थिएँ, यसलाई फुकालेर हेलमेट लाउनु पर्ने हुन्छ, यो मिल्दैन नि त। सो कपाल नभएर बाहिर जाने हो के प्रोग्राममा, बच्चाहरू पनि यार। आया 9 बजे आइपुग्नु पर्ने, म 10 बजिसक्यो। बाटो थाहा आएन मलाई, यहाँबाट यहाँ चारैतिर बाटो छ, तर म यताको बाटो जान्छु, यताको। म चाहिँ ग्रान्ड होटेलमा पहिला पनि आइसकेको थिएँ। पहिला एकचोटि प्रोग्राममा आएको थियौँ क्या हामी डान्स गर्नलाई संयुक्तको ग्रुपबाट। अनि मैले कस्तो लोकेसन बिर्सिसकेको थिएँ कि, ट्याक्सीमा आएको थियौँ त्यति बेला। अनि ट्याक्सीमा आउँदाखेरि कुन बाटो कुन बाटो यस्तो कन्फ्युज भइरहेको थियो होइन। तर अहिले चाहिँ ठ्याक्कै बिरोटा नि पुग्न नपर्ने, अनि त्यहाँबाट सुई सुई आएको, हेर्दै हेर्दै आएको, अनि बाटोमै के अलिकति बाटोमै रहेछ, अनि त्यो ठ्याक्कै चिन्न सजिलै भयो साथीहरू। अनि यहाँ चाहिँ ट्याक्क ग्राउन्डहरू छ है। एकचोटि हामी यो होटेलमा एकचोटि प्रोग्रामको लागि आइसकेका छौँ। अनि हजुरहरूले हेर्न पनि सक्नुहुन्छ माथि माथि गएर मेरो भ्लगहरू है। अनि let's see. अनि म चाहिँ ढिलो भयो भन्दै आएको, किनभने मिसहरूसँग मैले बाटोमा भेटिनँ। मलाई चाहिँ घरबाट सिधा पर्छ कि यता आउनलाई, अनि मिसहरू अलि माथि अमरसिंहतिरै जाने भन्ने कुरा भएको थियो। म त्यताबाट आउँदिनँ है, म डाइरेक्ट यहाँ आउँछु भनेर आएको। मिसहरू अझै हिँड्दै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ। म चाहिँ आइसकेँ फाइनल्ली। भित्र सर हुनुहुन्छ, सो लक्ष्मण सरहरू को को हुनुहुन्छ, अनि सरहरूलाई भेट्छु एन्ड then के के हुन्छ हेरौँ। अनि स्पेसल्ली त साथीहरू आज मेरो पर्फर्म छ ल। फर्स्ट टाइम त नभनौँ, म समाजहरूतिर पनि सिङ्गल यत्तिकै डान्स त गरिरहेकै हो, तर पनि एज अ ग्रुपमा डान्स गरिरहेको थिएँ नि त धेरै जस्तो। तर आज चाहिँ म सिङ्गल नृत्य गर्न गइरहेको छु। अनि साथीहरू कपिराइट लाग्ने के, सो सायद थाहा छैन है मैले त्यो हाल्छु कि हाल्दिनँ, कस्तो नाच्छु त्यो पनि थाहा छैन, प्र्याक्टिस पुगेको छैन। अस्ति भर्खर इन्फर्म गर्नुभएको ल है मनिषाजी तपाईँ एउटा डान्स गर्नुपर्छ भनेर इन्फर्म गर्नुभयो। सो अनि प्र्याक्टिस छैन, अनि त्यही माथि हिजो हिजो चाहिँ अरूको कम्पोजमा नाचिरहेको, अहिले आफूले झ्यात्रै म्यात्रै कम्पोज गरिरहेको छु। सो हेरौँ साथीहरू कस्तो लाग्छ, कस्तो हुन्छ, एन्ड then बल्ल थाहा हुन्छ है मैले नाचेको भिडियो हाल्ने कि नहाल्ने भनेर। अनि जाउँ ल, अब यहाँ घाम धेरै तात्यो, अनि मेकअप पनि अब नजानी नजानी गरेको। अनि मैले एउटा कुरा इन्फर्म गर्न बिर्सेको कि आज चाहिँ प्रोग्राम लेटसम्म हुन्छ। सो अनि नाइट बसिन्छ होला कि हामी। अनि प्रोग्राम अब कति 8, सेड्युल चाहिँ 8-9 बजीसम्म खानासाना खाएर प्रोग्राम भ्याउने टाइपले सेड्युल देखाएको थिएँ, तर मैले राम्रोसँग हेरेको छैन होइन। अनि अब त्यति बेला 9 बजेपछि अनि अब आफ्नो घर होइन, आफैले पस्काएर खाने कुरा हुँदैन, अनि अब यिनीहरूको सिस्टममा चल्नुपर्छ। सो ढिलो भयो भने त अनि घर जाने कुरा हुँदैन, डर लाग्छ नि त। त्यही भएर अब आज चाहिँ यतै बस्छु होला। फेरि मलाई जिन्दगीको फर्स्ट टाइम भ्याइ नभ्याइ भनेको अहिले नै हो कि साथीहरू। आजको दिन के हो र यस्तो बिजी। आज उहाँ त्यो मगर संसारको संसार कलाकार सङ्घबाट सुटिङमा जाने भनेको थियो म्याग्दी, त्यो पनि क्यान्सल भएर बसेको छ। उता सर रिसाउनु भएको छ, गाह्रो छ साथीहरू, गाह्रो। तर आज मैले यताको प्रोग्राम चाहिँ एटेन्ड गर्नुपर्छ भनेर आएँ होइन। सो हामीले रुम भेटायौँ विथ रुममेट फ्रेन्ड। म्याम आउनु भएर मलाई यति खुसी लाग्यो साथीहरू, मैले त व्यक्त गर्नै सकेको छैन क्या।
हाई।
अनि ल अब हामी चाहिँ पहिला रुममा झोला सोला राख्न जान्छौँ, then हामी प्रोग्राममा सामेल हुन्छौँ।
ल, thank you, thank you. हुन्छ।
ओके। अनि ग्रान्ड होटेलको हाम्रो रुमहरूको उसहरू चाहिँ यस्तो रहेछ। हल्ला गर्न नि हुन्न हो फेरि, हामी पनि गर्दै हिँड्ने मान्छे है, यहाँ डिसिप्लिन हुनुपर्छ। अनि चेट्टा पारेर 46 अँध्यारो रहेछ, 47, 48, 49,
49, 49।
49 यो होला यो। ल फाइनल्ली we are खोल्नु त झ्याट्ट लगाएर। ए हाइफाई होटेलहरूमा फेरि ढोका खोल्न नै आउँदैन कि मलाई, फेरि कस्तो झ्याउ छ नि। ल welcome to
Hotel Grand.
Hotel Grand. अनि यसमा त मैले अझै कस्तो कस्तो ए हजुर म सँगै सुत्नुपर्ने होइन भन्न त भनेको थियो उसले, बेड टु इन बेड छ, एउटा मात्रै बेड छ है भन्नुभएको थियो कि, अनि मैले हुन्छ भनिदिएँ।
कसले? ए
ल यस्तो छ साथीहरू होइन, डिसेन्ट लुक है, त्यस्तो हाइफाई नै। म अस्ति नैको उसमा जाँदा पनि दामी थियो। आया ल ठिक छ। अनि अहिले सुरुमा त स्कुल हजुर
अरू त साडी नलाएर आएछन् है, अरू त साडी नलाएर रहेछन् है।
ए अरू टाढा टाढाबाट आउनेहरू साह्रै लाउन भ्याएन होला नि, हामी चाहिँ ठिकै भयौँ।
अँ अँ, हामी त यहीँ भयौँ।
हामी नजिकै नजिकै भयो नि, हामी ढिलै आएको है।
ओके, हिजो आयो होला नि त तिनीहरू।
लमजुङको सरले, एकजना सरले मलाई पोखराको मान्छे पनि यति ढिलो आउने भन्नुभएको थियो। अहिले एकछिन मात्रै हो कि साथीहरू, यस्तो मिलेको साडी हुने, एकछिनपछि त बिग्रिन्छ सबै।
तिनीहरू त हिजो आयो।
त्यही माथि मेरो कति 10-11 बजी पर्फर्म छ भनेपछि मैले यो साडीलाई के गर्नु पर्यो, यहाँ यस्तो माथि गर्नुपर्ने हुन्छ, अनि सो बल्ल नाच्न मिल्छ क्या मलाई, नत्र नाच्नै मिल्दैन।
एकदम मिलाएर राख्नु पर्यो।
अनि त्यही भएर टिका हजुरलाई पनि लगाइदिनु भएछ है, त बाहुनी जस्तै देखेको छेत्री।
अँ, लगाइदिनु भयो सानो।
यस्तो छ, मसँग क्यामराम्यान थिएन, सो मैले यो लुक्स देखाउनै पाएको थिएन। अहिले चाहिँ मैले जुगाड लाएर क्यामराम्यान स्यान सब मिलाएर अहिले चाहिँ फाइनल्ली मेरो यो साडीमा चाहिँ यो लुक्स छ।
ढिला भइसकेका छौँ।
म्याम उता हेर्दा
हाम्रो सेड्युल अनुसार हामी 10 बजे कार्यक्रम सुरुवात गर्नुपर्ने थियो भने लगभग 12, 12:30 भइसकेको छ, जसले गर्दाखेरि हामीले यो मोटिभेसन ट्रेनिङ चाहिँ छुट्याउनु पर्ने अवस्था आउन सक्छ।
एमडिआरको
त्यस कारण हामीले आज मोटिभेसन ट्रेनिङलाई बढी लिनु छ भने हामीले यो कार्यक्रमलाई अलिक छिटोभन्दा छिटो सञ्चालन गर्नुपर्ने हुन्छ।
हामी यहाँ छौँ।
त्यस कारण।
साथीहरू मैले चाहिँ पर्फर्म गरेँ, तर यसको गीत चाहिँ मैले म्युटमा राखिदिएँ because copyright देखाउँछ साथीहरू। यो चाहिँ म आफै गाइदिउँ क्या है। टुटुङ टुटुङ टुङ आ टुटुङ टुटुङ टुङ टेरे रे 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 टुङ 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 आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। पानी परिरहेको क्या साथीहरू, आमामा डेन्जर पानी, लाइन हेर्नु न यहाँ लाइन डेन्जर धेरै लाइन छ, हामीलाई त देखेकै छैन होला।
हामी लाइनमा छौँ है।
आज यो हर्ष उल्लासको वातावरणले, आज यो हर्ष उल्लासको वातावरणले अवार्ड महोत्सव त्यसै त्यसै।
हामी यहाँ छौँ। अब सक्यो साथीहरू, इन्डिङमा thank you thank you छ। प्रोग्राम सोग्राम सकेर खानासाना खायौँ। म्याम पनि नाइट ड्रेसमा, म पनि नाइट ड्रेसमा। अनि म यहाँ किन बसेको भन्नु न, ऐना देखेर, ऐनामा म आफूले आफूलाई देखेर, त्यति राम्रो त होइन होला साथीहरू, तर पनि मलाई चाहिँ हेर्न मन लागेर ऐनाबाट मेरो नजर हटेकै छैन, त्यसैले म ऐनाको अगाडि बसेको छु। एन्ड के भन्छ अरे, कतिपय चिजहरू त मैले खिच्दै खिचिनँ किनभने ब्याकग्राउन्डमा बेसरी गीतहरू बजिरहेको थियो अनि मैले कपिराइट लाग्छ भनेर मैले आजकल छोडिदिएँ कि त्यस्तो गीत बजेको ठाउँमा बनाउने। अनि मैले पर्फर्म पनि गरेँ। अनि म्याम मेरो डान्स कस्तो लाग्यो नि हजुरलाई?
एकदम राम्रो।
एकदम। हजुरलाई थाहा थियो म डान्स गर्ने भनेर?
फास्ट डान्स। अह।
कतिजनालाई थाहै थिएन। लक्ष्मण सरले चाहिँ के भन्छ अनएक्सपेक्टेड राखिदिनु भएको क्या मेरो डान्स। अनि म चाहिँ नाच्दिनँ भन्ने थिएँ साथीहरू, अनि सरले ए नाच्नुपर्छ मनिषा मिस भन्नुभयो। अनि सरले नि हो कि म्याम फोन गरेर मलाई, अनि त्यही भएर नाचेँ। अनि त्यसपछि यस्तै भयो। एन्ड आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? यो भ्लग हेरेर इन्जोय लिइसक्नुभयो होला साथीहरू। यस्तै हुँदो रहेछ बिजनेस प्रोग्रामहरू, मलाई थाहा थिएन, मेरो फर्स्ट फर्स्ट हो है। अब हेरौँ कतिसम्म गर्न सक्छु एन्ड कहाँसम्म पुग्न सक्छु। अनि रमाइलै भइरहेछ। जे होस् यो उमेर त बुढी नै भइसकेँ, बट अलिअलि भए पनि गरेको जस्तो फिल हुन्छ है म्याम। ल thank you so much all of you साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पक्कै पनि मेरो ब्लगलाई सेयर गरिदिनु होला। फेरि पनि भेट्छौँ अर्को ब्लगमा। Thank you.